सभामुखले हर्कको नाखैमा हाने, केटाकेटी पन नदेखाउन चेतावनी, आफ्नै पारामा छन् हर्क भनेको सुन्दै सुन्दैनन्। हर्कसाम्पाङलाई केटाकेटी भन्ने वा युवा, सत्तापक्ष भन्ने कि विपक्षी, हर्कसाम्पाङ के हुन् कसैलाई थाहा छैन। केटाकेटी भनौँ भने कति बेला राम्रै कुरा गर्छन्, युवा भनौँ भने फेरि केटाकेटीपन देखाइहाल्छन्। त्यस्तै उनी विपक्षी दल हुन् कि होइनन् भन्नेबारे छुट्याउन पनि गाह्रो छ। उनी आफ्नै तालमा छन्। मेयर हुँदा ढुङ्गा बोक्ने, सांसद हुँदा पर्चा बोक्ने। हर्क तिमी कहिले सुध्रने, अहिले सबैले यस्तै भनिरहेका छन्। यसैबीच आज बसेको बैठकमा पनि हर्क लगायत उनको श्रमसंस्कृति पार्टीका सांसदहरूले विरोध गरेपछि सभामुख डीपीअर्याल आक्रोशित बने। सभामुख अर्यालले अभद्र व्यवहार नदेखाउन चेतावनी दिएका हुन्। उनले सभाको मर्यादा कायम राख्न आग्रह गरे, तर हर्क जति सम्झाउँदा पनि सुन्दै सुन्दैनन्। हर्कको केटाकेटीपना देखि विपक्षी दलहरू नै वाक्क दिक्क भएका छन्। घरि प्रधानमन्त्रीको राजीनामा माग्छन्, घरि चर्को स्वरले बोल्छन्, घरि सांसदबाट टाप कस्छन्। राजीनामा कस्तो अवस्थामा मागिन्छ भन्नेबारे पनि उनलाई ज्ञान छैन। राप्रपा, काङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले पनि उनलाई सम्झाउन खोजिरहेका छन्, तर हर्कले आफूलाई सबैभन्दा ज्ञान भएको नेता ठान्छन्। संसदमा सधैँ रोइलो मचाएपछि उनको चर्को आलोचना भइरहेको छ। किन हर्कले यस्तो व्यवहार देखाउँछन्? हर्कलाई तपाईहरूको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।